जाडोमा सबैलाई न्यानो अभिवादन। म सर्वप्रथम आभार प्रकट गर्न चाहन्छु लुनाकरण दास गङ्गादेवी चौधरी साहित्य कला मन्दिर र सर्वनामलाई, र त्यसपछि मेरो कविताहरू सुरु गर्छु। पहिलो कविता यो देशप्रति समर्पित छ। कविताको शीर्षक प्रेमी देश। प्रेमी जस्तै कोही आफ्नो छ, हिँड्छ सास भएर मुस्काउँछ मेरा ओठ खोलेर, त्यो मेरो देश हो। थुप्रै दाग मेरा अनुहारमा कायम छन्, ती उसका नौले कोरिएका हुन्, त्यसैले सुन्दर सम्झन्छु म अरूभन्दा। सबैभन्दा धेरै पटक मेरा आशाहरू भत्किए उसैले गर्दा। यद्यपि खुसी बटुल्छु त्यहीँबाट, झुटो कथाको प्रवचन सुनेर मेरो वयस ध्यानमा बसेको छ र पो साहसी ठान्छु मलाई। निसन्देह चरम लापरवाह छ, निसन्देह चरम लापरवाह छ, तर निश्चिन्त बाँच्छु म उसको छातीको आडमा। उद्देश्य बनाउँछु उसले कोरेका गोरेटालाई, निशर्त झगड्छु, निर्वाध गाली गर्छु, उकान झिकेर दिन्छ मलाई। आजन्म आजन्म अस्थिर छ, स्थिरता उपहार दिन चाहन्छ मलाई। आजन्म आजन्म अस्थिर छ, स्थिरता उपहार दिन चाहन्छ मलाई। हरपल झगडामा बस्छ, केवल शान्ति दिन चाहन्छ मलाई। शोकको पार्छ आवाज बजाएर ताण्डव नाच्छ र हेर्नु भन्छ, सन्यासको बाजी थाप्छ, विद्रोह गर्छ र सहनु भन्छ। यसकारण ऊ मेरो प्रिय छैन, यसकारण ऊ मेरो प्रिय छैन कि म कहीँ उभिन सक्दिनँ ऊ बिना। यसकारण ऊ मेरो प्रिय छैन कि मेरो परिचयको पहिलो शब्द उसैबाट सुरु हुन्छ। यसकारण ऊ मेरो प्रेमी हो। यो प्रेम यातना भन्दा कम कहाँ छ, तर आजन्म देश मलाई सार्वभौम बनाउन सक्रिय छ। धन्यवाद। पानी चाहिँ खानै पर्ला। अर्को कविता। कविताको शीर्षक अलिक सिधा छ, ओ आइमाई। ओ आइमाई, उभिन खोज्छौ हाम्रै लहरमा, बोल्छौ आँखा जुदाएर हाम्रै आवाजमा, यही पो आइपुग्यौ छेउमै हाम्रै दुनियाँमा। यत्रा दिन छोपिदिएको आँखा, यत्रो समय रोकिदिएको बाटो, यति विघ्न थोपरिदिएको भारी बन्धनको त्यो खोर कसरी पार गरेर आयो हौ तिमीहरू? तिलरी झुन्डाएर बस भनेको, तिलरी झुन्डाएर बस भनेको, आँगन बाहिर निषेध गरेको, त्यत्रा शास्त्रको पर्खाल, धर्मको डराउने व्याख्याको छेकबार खोइ केले तोड्यो हौ यसरी? ओ आइमाई, त्यो लाजको पर्दा कहाँ गयो? ओ आइमाई, त्यो लाजको पर्दा कहाँ गयो? त्यो त्यागको गहना खोइ? बिर्स्यौ कोमल मन र कमजोर शरीरको सिलो? चुडाइदेऊ ममताको खुट्टे पनि, चुप लाग्न सहने संस्कार पनि भुलेछौ त। सक्यो अब। ओ आइमाई, खोइ कहाँ छ मेरो अभिमान? सक्यो अब। छुइन म एक्लो बाँच्ने सासमा, भएको सँगै बाँचौँला, समयको चाल समातेर सँगै नाचौँला समानताको गतिमा, नयाँ अनुच्छेद रचेर सँगै बोलौँला सहचार्यको गीत। ओ आइमाई, अरू उदाङ्गो नपार मलाई। ओ आइमाई, अरू उदाङ्गो नपार मलाई। नाङ्गो हुनु अगाडि आज सकार्छु मेरा आघातहरू। हो, साँच्चै कृतज्ञ थिएँ म, सचिन्छु हौ, अब सचिन्छु। धन्यवाद।
एउटा शान्त कविता छ, प्रेम कविता, शान्त कविताको शीर्षक मनको साथी। एउटा साथी उसैलाई चढाउन सकौँ मनमा लुकी बसेका आँसु फुल, मनमा फुली बसेका आरू फुल। एउटा साथी उसैलाई चढाउन सकौँ मनमा लुकी बसेका आँसु फुल, मनमा फुली बसेका आरू फुल। आजसम्म धेरै बाँडे शुभकामना, आजसम्म धेरै बाँडे शुभकामना, शुभेच्छा सिंचेर थुप्रै थुप्रै सजाए अभिवादन, तर एक्लै बोकिरहेछु संवेदित मनको गाँठो खोल्नै नसक्नुको नमज्जा। तर एक्लै बोकिरहेछु संवेदित मनको गाँठो खोल्नै नसक्नुको नमज्जा। शब्दमा उतारेर आफ्नो चित्र विमोचन गर्न नसक्नुको असफलता र पोखिनै नपाउनुको साँगुरो। यस्तो लाग्छ, यस्तो लाग्छ सारा हिँडाइ बोकेर बगौँ कलकल, बेपरवाह ओह्रालै ओह्रालो हुत्तिएको बेगवान झरना जस्तो र पुगौँ उसम्म। अनौपचारिक आँखा, बिना साइनोको बन्धन, बिना लिङ्गको व्याख्या, सीमाहीन, संज्ञाहीन, शब्दहीन। ओ प्रतीक, ओ साथी, ओ सागर, म पानी आफै तृष्णा भएर तिमीलाई खोज्दै हिँडेकी छु। धन्यवाद। कविताको शीर्षक निर्बन्ध। संसारमा मानिसहरू निर्बन्धै हुन चाहन्छन् सायद। कुन तमसुकमा कहाँनिर लेखेको छ कि निधारमा छ मेरो जिन्दगी बन्दकी बनाएर तिम्रो नाम गरेको लेख। कुन तमसुकमा कहाँनिर लेखेको छ कि निधारमा छ मेरो जिन्दगी बन्दकी बनाएर तिम्रो नाम गरेको लेख। पुस्ता पुस्ता पुनरावृत्त हुने सूर्य जस्तै दास जुनी कुन समय भुक्तान हुनेछ। कैदमा त तिमीले देखाएको तरुनी जुन मुस्काएको कहिल्यै देख्दिन। कैदमा त तिमीले देखाएको तरुनी जुन मुस्काएको कहिल्यै देख्दिन। यो बतास च्याम्बरमा जिउँदाहरू जलेको गन्धले हिँडेको छ। तिमीलाई किन यो गन्ध मनपर्छ? मेरो थुनेको सासको आवाज किन मनपर्छ? निधारै सही म च्यातिदिन्छु बन्धकको तमसुक। निधारै सही म च्यातिदिन्छु बन्धकको तमसुक र छरिदिन्छु औँठा छाप लगाउने गिडुलका औँलाहरू। आज म निर्बन्ध हुन्छु, तिमी अङ्गहीन हुनेछौ। धन्यवाद। यो चाहिँ एकदमै भर्खर आज मात्रै म कविता प्रस्तुत गर्दैछु। अस्ति भर्खर एकजना चित्रकार हाम्रो अर्जुन खालिङको सम्झनामा कविताको शीर्षक अन्तिम चित्र। बैसैमा कोरी हिँडेछ अन्तिम चित्र, देशको गाला क्यानभास बनाएर कमलो चित्रकारले। प्रेम गर्थ्यो रङलाई ऊ, सुमसुमाउँथ्यो कुची, पग्लन्थ्यो वात्सल्यको तापले आमाकै चित्र बुन्थ्यो। पहिलो कदम गाउँको चित्र मेट्यो र हिँड्यो। पहिलो कदम गाउँको चित्र मेट्यो र हिँड्यो। गाउँमै आफ्नै पाइलाको सङ्गीतले कुचीको माग उतार्न चाहन्थ्यो ऊ। राज्यको रौँसम्म भेटेको भए त्यही रोपेर गाउँमै बस्न सक्थ्यो बास। सहर छिर्यो, सहर छिर्यो, एक तमास आलाप गरिरहेका स्वरले हल्ला गरे। दौडनेहरूले बाँच्न बिर्सेको जिन्दगीको मायाले उसको टाउकोमा अवसादको किरिङमिरिङ चित्र बन्यो। सहरकै दुर्गम कुनाको खाजा घरमा बाफमा उसिनिएका मोमोसँग उसको चित्र पनि उसिनियो। भित्ताभरि टाँगेर सुन्दर चित्र ग्राहकलाई धेरै पटक खुसीको कला पस्कियो, तर देश कहिल्यै खुसी भएन उसको कलाले। उसकै जीवन कहाँ हाँस्यो र उसँग मायाले। छातीभरि हजार चित्रको सैया बनाएर उभिनै सकेन लुरे चित्रकार। एक दिन कालो चित्र एक दिन कालो चित्रको भयङ्कर परिकल्पना गर्यो। आफू कुची भयो, चढायो रगतको रङ, रेट्यो डोरीको सिर्कनु घाँटीमा, उपहार छोड्यो देशलाई अन्तिम चित्र। पटक्कै सुहाएन देशलाई गालाको चित्र, जहाँ खोपिएको छ युवक चित्रकार झुन्डिएको आत्महत्या। धन्यवाद। अर्को कविता छ दसैँ। दसैँ त अलिक परै छ, चैते दसैँ अलिक नजिक छ। म यो बिचको 9 दिन मात्र 9 दिन पुजेर आइमाईको अवतार, 356 दिनपछि फेरि पुजेर 9 रात आइमाईको अनुहार। यसरी सकिन्छ दसैँ हरसाल। म सम्झन्छु बोक्सी भएर गाउँ निकाला परेका कम्तीमा 10 थान कात्यायनीहरू, चर्चाको रातो गलैँचा हिँडेका कम्तीमा 10 थान चन्द्रवदनहरू, र सम्झन्छु दसैँमा आमाले बनाएको बुङ्गाको अचार, र सम्झन्छु दसैँमा आमाले बनाएको बुङ्गाको अचार अनि बलात्कारमा परेका कम्तीमा 10 दर्जन बालिकाको अचार जिन्दगी। नमिल्दो लाग्छ देवीसँग शक्ति मागेर देवी कुल्चिँदै हिँड्ने पाइलाको उत्सव। नमिल्दो लाग्छ देवीसँग शक्ति मागेर देवी कुल्चँदै हिँड्ने पाइलाको उत्सव। आइमै पुज्ने चण्डीका ऋचा र अछुत बनाउने धर्मका ठेलीहरू, महामाया महामाया भनेर अनुहार छोप्ने संस्कृतिका बुर्काहरू। सिनेमा लाग्छ बजारले खेलेको विज्ञापनको जुवा, गरिबको दुलो परेको थाप्लामा टाँसेको विजयको रातो टीका र व्यापारको कृत्रिम भाव। साँच्चै तर केही हुन्छ दसैँको न्युमा, साँच्चै तर केही हुन्छ दसैँको न्युमा, केही प्यारा पल बित्छन् खुसीको न्युमा, एक सम्झना थपिन्छ जिउनुको न्युमा। साँच्चै तर केही हुन्छ दसैँको न्युमा, हार भुल्छन् कि विजयको न्युमा। बहुराष्ट्रिय कम्पनीको एक कुनामा जमरा जस्तो पहेँलो बाँच्ने परदेशी दाजु यहाँको शीतलमा फुल्न आइपुग्छ। फर्कनु अघिसम्म राष्ट्रको ममतामा डुबी बस्छ। गुण फर्किएका आत्माको तिर्खालाई यही दसैँ बाल्यकालको आँगन ल्याएर दिन्छ। स्कुल रमाएर चङ्गा उडाउँछ, वर्षभरि भारीले सेकेको ढाड बिसाउँछ। एक दिन दसैँ अघि दसैँकै हतारमा कुदेका दिनहरू बिसाउँछन्। दसैँको नाममा दसैँका मस्तिष्कले सायद, दसैँको नाममा दसैँका मस्तिष्कले एक दिन भोलि नसोची बिताउँछन् सायद। धन्यवाद। अनमोल मणिजी बाहिर जानुभएको छ। यसरी देशबाट बाहिर जाने धेरै धेरै दाजुभाइहरूलाई सम्झेर एउटा कविता, नजाऊ भन्न सकिनँ। मैले उसलाई नजाऊ भन्न सकिनँ। उसका हजार सुसेलीहरू बेसुर जङ्गलमा अन्यल थिए। नुहायो शून्यता मात्र छमछम झरेको सेतो पानीमा। कोही हिँड्यो र त उसको पश्चातको आकाश खुल्यो र सम्झनाका लाखौँ तारा उदाए। खसाइन् आमाले या प्रियतमाले प्रिय आँसु हेर्दै छोडी जानेको अनुहारको नक्सा। पसिनाको बगुन्द्र धारामा सपनाका आकारहरू लहराएर उठे र जीवनको रङ खुल्यो। हो, मैले उसलाई नजाऊ भन्न सकिनँ। मलाई थाहा छ ऊ एकै दिन बाँच्दैन त्यो परदेशमा। बाँच्नुको अर्थ सास फेर्नु मात्र होइन। ऊ एकै दिन बाँच्दैन त्यो परदेशमा। हरेक रातका निद्राहरू घरको छायामा आएर सुत्नेछन्। ऊ चिठीमा समेत लेख्न सक्ने छैन उसको दुःख। निश्चय ऊ बोल्न सक्दैन उसका दिनहरू। नत्र ऊ यो देशको एउटा बेरोजगार बैंस उदारो रक्सीको आहलमा जिउँदै मुन्टो डुबाएर मर्थ्यो होला। बलिया पाखुरामा अल्झिएका हत्केला हेर्दै भाग्यलाई सरापेर बहुलाउँथ्यो होला। कहीँ हराउँथ्यो माया र असफल इच्छामा सेरिएर आत्महत्या गर्थ्यो खुसीले। जीवनको ईश्वर बास उठाएर हिँडेको छ।
जीवनको ईश्वर बास उठाएर हिँडेको छ, मनले नजानु भनेको मनैलाई थाहा छ, स्नेह अचानो बनेको कुरा छातीलाई थाहा छ। बिछोडको ठन्डीमा कामेका ओठहरू नछोई हिँड्यौ, आँखाको झरीमा रुजेका चोटहरू नहेरी हिँड्यौ। मैले उसलाई नजाऊ भन्न सकिनँ। धन्यवाद। मेरो अर्को कविता यो ठट्टा होइन। हामीले धेरै धेरै समय ठट्टा जस्तो गरी बाँचेका छौँ, त्यसैलाई समर्पित। अक्सर धुलो मेरो घरसँग ठट्टा गर्छ, मेरो परिश्रमलाई सजाय दिन्छ, जसरी राज्यले मेरो जिन्दगीसँग दिल्लगी गर्छ। धुलो हावामा हुत्तिँदै आउँछ, दलिनमा पर्दामा अनि पुरै रङ छोपेर छ्याप्प पोखिन्छ फुलका पत्रमा। त्यसरी मेरो आँगनमा सहस्र नारा आउँछन्, मेरो पसिनाको अर्थलाई झ्याप्प छोप्छन्, बेढङ्गले बदलाको गीत गाउँछन्। निर्लज्ज लाग्छन्, अभिनय जस्तो छली किन छन् म जान्दिनँ। नयाँ नयाँ नक्साका बाटाहरू, नाजायज सामर्थ्यको हल्ला र नफुल्ने सपनाको फुल बोकेर किन यसरी बिना ताल मर्किरहेका हुन्? कि बेहोस छन्, प्यास कति बाँडेका हुन्, नबल्ने उज्यालोको, नचल्ने इन्धनको र कहिल्यै नसकिने युद्ध सञ्चेतनाको। मेरो घर मुस्काएर यी ठट्टासँग जिउँछ, मेरो घर मुस्काएर यी ठट्टासँग जिउँछ, अपत्यारलाई स्वागत गर्छ। समयको ध्वासो पुस्न नसके पनि जीवनको औषधि छ, पीडामा भत्कँदैन। अचेल म पो बुझ्दिनँ, यो निर्लज्ज धुलो जस्तो छ कि देशकै ज्यादती जस्तो छ मेरो संवेदन। जीवनका मसिना खुसीसँग पनि जिस्कन सक्दिनँ, जसरी मेरो राज्य मेरो जिन्दगीलाई धुलो सम्झन्छ, टेक्छ, टकटक्याउँछ र फेरि ठट्टा गर्न थाल्छ। कदापि यो ठट्टा होइन, मैले यो राज्यलाई मेरो प्राणको नजिकै। धन्यवाद। अब एउटा गाइनु कविता, एकजना विद्वानले यो कवितालाई कविताको क्याटेगोरी यसरी छुट्याइदिनु भएको छ। मेरो कविताको शीर्षक मेरा प्रिय। मेरा प्रिय देख्नु मलाई यतिखेर मैले बाँच्दै देख्नु, मेरा आँखा अगाडि प्रेम दर्शाउनु, बरु कहिलेकाहीँको यात्रामा मेरो नामको पनि टिकट काट्नु, कहिलेकाहीँ घरको गनगनमा तिम्रो स्वर मिसाउनु, मैले एक्लै ओढेको सिरकमा कुनै दिन निष्काम टाउको घुसाउनु, तर बिल्कुल म मरेपछि मेरो नाममा कुनै किताब नलेख्नु। भ्याउँदैनौ म बिरामी पर्दा अस्पताल पुग्न, भ्याउँदैनौ म बिरामी पर्दा अस्पताल पुग्न, अस्ति नै एक्लै गिराएथे हाम्रो अनिश्चित गर्भ, कतै घिन लाग्दो हो यी चरचरी फुटेका कुर्कुच्चाको स्पर्श, उस्तै खस्रो छ हत्केलाको चर्म, बरु सस्तो कुनै मलम सोधी ल्याइदिनु। म मरेपछि यी मेरा गर्भका जन्महरू टुहुरा हुनेछन्, ओइलाएर ती मुला जस्ता भइहाल्लान्, तिनैलाई हेरेर मसम्म आइपुग्नु। तर प्रिय, दुनियाँको दया बटुल्न हाम्रो अन्तरङ्ग संवादको बिस्कुन नहाल्नु। कस्तो अलमस्त बित्यो जवानी, कस्तो अलमस्त बित्यो जवानी, न रम्लिएर तिमीसँग बजार जाने फुर्सद मिल्यो, न त पुग्यो मल्लाग्दी कुनै राम्रो लगाउने रहर। बस भार बन्न चाहेन घरको स्याहारमा जुटे, हाम्रा तिर्खा भोक र शोकमा लागि परे। सोधेकै कहाँ छु र म मन पर्छु कि पर्दिन तिमीलाई, सोधेकै कहाँ छु र म मन पर्छु कि पर्दिन तिमीलाई, बुझेकै छैन कस्तो लाग्छ मेरो उपस्थिति तिमीलाई। जीवनसाथी साथको आवाज दिनु यतिखेरै मलाई, जीवनसाथी साथको आवाज दिनु यतिखेरै मलाई, गलेको वृद्ध जस्तो लखतरान एक्लो भएको पाउँछु, छेउमा सँगै बसिदिनु होस् जस्तो बितोस्, म खुसी बाँचेको छु हरदम। प्रिय सुन, जब म अघि हुन्छु बिल्कुल हाम्रो अतीतको भाव बटुलेर आख्यान नबनाउनु, त्यो बजारमा लगेर कुनै भाव नलगाउनु। धन्यवाद।